जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम युवा तथा बालबालिकामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता साहिल अन्सारी। कार्यक्रम युवा तथा बालबालिका यहाँले हरेक साताको शनिबार 4:30 र पुनः प्रसारण आइतबार बेलुका 5 बजे जी नेपाल HD टेलिभिजनमा हेर्न सक्नुहुनेछ। बालबालिकाहरूको हक अधिकार संरक्षण, बालमैत्री स्थानीय शासन र युवा सशक्तिकरणको विषयमा केन्द्रित कार्यक्रम युवा तथा बालबालिका कार्यक्रम हो। युवा तथा बालबालिका कार्यक्रममा हामीले समग्रमा बालबालिका र युवाका विषयलाई, मुद्दालाई समेट्ने गर्दछौँ। त्यो समस्यालाई समाधान गर्नका निम्ति विभिन्न अतिथि वक्ताहरूलाई बोलाएर, त्यो सरोकारवाला निकायलाई बोलाएर हामीले छलफल र विमर्श गर्ने गर्दछौँ। सोही सन्दर्भमा आज हामी खजुरा गाउँपालिकाको कुरा गर्दैछौँ। खजुरा गाउँपालिकाको वडा नम्बर 3 बालविवाह मुक्त घोषणा भइसकेको छ र भविष्यमा 1 नम्बर र 4 नम्बर पनि बालविवाह मुक्त घोषणा हुँदैछ। समग्रमा भन्ने हो भने बाँके जिल्लालाई नै बालविवाह मुक्त घोषणा गर्नको लागि सबैभन्दा प्रमुख दायित्व भनेको स्थानीय सरकारको बनेको छ। स्थानीय सरकारले आफूले आफूलाई बालमैत्री स्थानीय शासन र बाल अधिकारका चारवटा पिल्ला, बाल बचाउ, बाल संरक्षण, विकास र सहभागिताको चारवटा पिल्लरलाई आत्मसात गर्दै आफ्नो स्थानीय तहको कार्यप्रक्रिया सिद्धान्तमा लागू गर्न अबको दिनमा एउटा महत्त्वपूर्ण एउटा कुरा हुन सक्छ र स्थानीय सरकारले त्यसलाई अवलम्बन पनि गर्न आवश्यक छ। सोही सन्दर्भमा आज हामी खजुरा गाउँपालिकाको बाल अधिकार समितिको संयोजक एवं खजुरा गाउँपालिकाको उपाध्यक्ष एकमाया विकजीलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याडम यहाँलाई।
हस्, धन्यवाद।
सर्वप्रथम यहाँलाई जन्मदिनको हार्दिक शुभकामना।
नमस्कार। हस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ,
अहिले त खासै अब यो नयाँ आर्थिक वर्ष सुरु भएपछि त्यति धेरै काम चाहिँ छैन। भेटघाट, जनताहरूसँग कुराकानी अनि गत वर्ष गरेका कामहरूको सामान्यतः सबैसँग भेटघाट गरेर समीक्षा, व्यक्तिगत रूपमा सामूहिक रूपमा यही नै गरिरहेको छ।
कस्तो बित्यो यो 77 78?
77 78 खजुरा।
अलिक कामको चाप त अलिक कम भएको छ अहिले यो असार मसान्त। अब एउटा भनौँ न, हाम्रो नेपालीहरूको बानी चाहिँ असारमै काम सकाउने सकाउने देखिन्छ, त्यसपछि साउनमा अलिअलि आराम हुन्छ। कस्तो बित्यो यो 77 78? अहिले साउनमा त अलिक कामको प्रेसर चाहिँ नि कम भएको छ।
यसो अब हामीलाई चाहिँ खजुरा गाउँपालिकाको तर्फबाट मैले बोल्नुपर्दा निर्वाचन भएर आए यता असार कुरेका छैनौँ। हामीलाई जहिले पनि असार जस्तै छ, 12 महिना असार जस्तो छ। आफ्नो जिम्मेवारी, मलाई दिएको जिम्मेवारी अर्थात् कानुनले जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधिलाई जुन ढङ्गले व्यवस्था गरेको छ, अधिकार दिएको छ, त्यसैमा टेकेर हामी काम गरिरहेका छौँ। यो होइन अब असारै कुर्नुपर्ने भन्ने छैन। हामी जहिले पनि व्यस्तै छौँ, जहिले पनि हरेक क्षेत्रको काममा चाहिँ तल्लीन छौँ, चिन्तित छौँ।
स्थानीय निकायको निर्वाचन भएको 4 वर्ष यहाँहरूको त्यो पार गर्नुभएको छ।
हजुर,
झन्डै झन्डै अब भनौँ न अर्को चाहिँ स्थानीय तहको निर्वाचनको पनि चहल पहल सुरु भएको पनि देखिन्छ अहिले गाउँघरमा।
देखिन्छ।
कस्तो रह्यो 4 वर्षको अनुभव? जनतालाई गरेको बाचा पुरा गरे जस्तो लाग्छ?
हामीलाई चाहिँ लाग्छ यो 20 वर्षपछि नेपालमा 20 वर्षपछि पहिलोपटक स्थानीय सरकारको निर्वाचन भएको र 20 वर्षपछि जनताले जनप्रतिनिधिबाट काम लिन पाएको यो एउटा सुनौलो अवसरको रूपमा हामीले लिएका छौँ। र जनताको बिचमा हामी 4 वर्ष अगाडि, अब अहिले 5औँ वर्षमा लागिरहेका छौँ।
4 वर्ष अगाडि चुनावमा भोट माग्न गइरहँदाखेरि हाम्रो पार्टी नेकपा एमाले तत्काल चाहिँ 101 बुँदे घोषणा पत्र अर्थात् प्रतिबद्धता पत्र जारी गरेको थियो। त्यही प्रतिबद्धता पत्र लिएर जनताको बिचमा गएका थियौँ र हामीले त्यो प्रतिबद्धता पत्रमा 5 वर्षमा गर्छौँ भनेका कामहरू चाहिँ करिब करिब हामीले गरेका कामलाई हेर्ने हो भने हामी सन्तुष्ट छौँ। 100मा 100 हुन सकेको छैन, अवधि पनि अझ 1 वर्ष बाँकी छ। हामी त्यति बेलासम्म गर्छौँ र देशको यो विषम परिस्थिति भन्नु पर्यो, राजनीतिक विषम परिस्थितिको कारणले केही कामहरू गर्नलाई अलिकति समस्या पनि देखिरहेको छ। तर स्थानीय तहलाई चाहिँ संवैधानिक व्यवस्था अनुसार स्थानीय तहलाई काम गर्न कुनै अप्ठ्यारो छैन। सङ्घ र प्रदेशलाई जति जुन खालको समस्या छ त्यो अब स्थानीयमा चाहिँ देखिए तापनि त्यो लागू हुन नसक्ने अवस्था कानुनले व्यवस्था गरेको कारणले गर्दा हामीलाई काम गर्न कुनै त्यस्तो कठिन छैन भन्ने मलाई लागेको छ र हामी गरिरहेका छौँ। र जनतालाई दिएका बाचाहरू चाहिँ हेऱ्यो भने 65% चाहिँ हामीले पुरा गरिसकेका छौँ।
अब यो 65% यहाँहरूले काम सम्पन्न गरेको चाहिँ दाबी गर्नुहुन्छ र अब एउटा विकासको मेरुदण्ड भनेको त बाल अधिकारको कुरा पनि हो, विशेष गरी बाल अधिकारको चारवटा पिल्लर, बाल बचाउ, संरक्षण, विकास र सहभागिता।
हजुर हजुर हो।
अब खजुरा गाउँपालिकामा समग्रमा हेर्दाखेरि अहिलेको वर्तमानको परिप्रेक्ष्यमा खजुरा गाउँपालिकामा बालबालिकाको अवस्था कस्तो हेर्नु भएको छ?
खजुराको अवस्था हेऱ्यो भने अब राज्यले चाहिँ समान ढङ्गले व्यवस्था, सुविधा, अवसर सबै कुरा व्यवस्था गरेको छ राज्यको क्षमता अनुसार। अब जनताको अपेक्षा त धेरै पनि हुन सक्ला, राज्यको आफ्नो क्षमता पनि हुन्छ, क्षमता अनुसार चाहिँ राज्यले व्यवस्था गरेको छ।
एकदम
जस्तो सामुदायिक विद्यालयहरूलाई चाहिँ सबै कुराहरू भौतिक निर्माणदेखि लिएर शैक्षिक पठन पाठनको कुराहरू, पुस्तक निःशुल्कका कुराहरू सबै गरेको छ। र यहाँ चाहिँ कस्तो लाग्यो भनेर यहाँले सोधिरहँदाखेरि चाहिँ मलाई के लाग्छ, 4 वर्षको अनुभवमा हाम्रा विद्यालयहरूमा भर्ना भएका वैशाखमा भर्ना अभियान सुरु हुन्छ र भर्ना अभियानमा चाहिँ अनिवार्य भर्ना गर्न ल्याउने र पहिलो परीक्षामा, टेस्ट परीक्षामा चाहिँ विद्यार्थीहरू थोरै भए पनि सङ्ख्या घटेको अवस्था, अनि अर्धवार्षिकसम्म अलि घटेको र त्रैमासिकमा त झनै घटेको र अन्तिममा परीक्षा दिने बेलामा चाहिँ त्यो बाध्यात्मक परिस्थितिमा थोरै बढेर आउने र परीक्षामा मात्रै सम्मिलित हुने यो खालको अवस्था चाहिँ अहिले देखिएको छ शिक्षामा। त्यसो भएको कारणले गर्दाखेरि कस्तो अनुभव भइरहेछ भने मलाई शिक्षाको क्षेत्रको कुरा गर्दा बालबालिका एकदम एकदम ड्रप आउट हुने र अभिभावकहरूको पनि शिक्षाप्रति चासो नभएको भन्ने चाहिँ मैले आफूले चाहिँ बुझेको छु।
त्यो ड्रप आउट हुने बच्चाहरू चाहिँ एकदमै
किनभने सरकारले लगानी गरेको छ, त्यो लगानीलाई त जस जसका लागि लगानी गरे त्यो त्यो लक्षित समुदायका वर्गका मान्छेहरू त त्यहाँ सहभागी हुनुपर्ने हो, त्यो अवसरलाई लिनुपर्ने हो।
एकदम
तर त्यसो गरिरहेको देखिएको छैन। किनभने अब पहिला त हामी पनि सरकारमा नहुँदा बाहिरबाट हेर्दाखेरि त्यस्तो खालको देखिन्थ्यो, तर यहाँभित्र आएर हेरिरहँदाखेरि त्यस्तो खालको देखिँदैन। किनभने निःशुल्क शिक्षा भनेको छ नि, अनिवार्य निःशुल्क शिक्षा हो।
अनिवार्य निःशुल्क शिक्षा,
त्यो अनिवार्य निःशुल्क शिक्षालाई चाहिँ सबैले त्यो लेभलको अर्थात् आर्थिक विपन्नता भएका परिवारहरूको लागि त्यो त एउटा राम्रो अपर्च्युनिटी हो नि त, त्यसलाई चाहिँ लिन सक्नुपर्ने। त्यही परिवार चाहिँ नलिरहेको अवस्था, वञ्चितीकरणमा परेको होइन, त्यो परिवार त्यहाँ सहभागी हुन नसकेको कुरा चाहिँ मलाई लागेको कुरा।
यसको मेन रिजन कारण के हुन सक्छ त?
मेन रिजन चाहिँ अहिले मैले देखेको अभिभावकहरूको शिक्षाप्रतिको चासो नहुनु नै हो। अभिभावकहरू पनि मेरो बालबालिकाहरूलाई चाहिँ शिक्षामा विद्यालय पठाउनुपर्छ, पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने खालको सबै त होइन, केही प्रतिशत अभिभावकहरूको चाहिँ त्यो अवस्था छ। र केही अब राम्रो विद्यालयमा पढाउने अभिभावकहरू पनि छुट्टै हुनुहुन्छ।
एकदम
राम्रो विद्यालयमा पढाउने आर्थिक हैसियत भएको अभिभावक भन्दा त्यो आर्थिक अवस्था कमजोर भएकाहरूले चाहिँ सामुदायिक विद्यालयमा सरकारले जुन खालको व्यवस्थापन गरेको छ त्यहाँनिर चाहिँ उहाँहरूले लिन सक्नुपर्थ्यो, सहभागी हुन सक्नुपर्थ्यो। त्यसो भयो भने त्यो वर्गलाई नै जरुरी छ शिक्षाको, त्यो वर्गलाई जरुरी छ। त्यो वर्ग उठ्न सक्यो भने मात्रै अनि बालबालिकाहरूको विकास भएको अर्थात् शिक्षामा चाहिँ एउटा प्रतिशतको दर पनि बढ्न सक्थ्यो। अहिले हेर्ने भनेपछि तपाईँको मलाई लाग्छ 30% विद्यार्थीहरू चाहिँ ड्रप आउट नै छ क्या। अहिले पनि विद्यार्थीहरू विद्यालयमा देखिँदैनन्। झन् अब यो दुई वर्ष अगाडिबाट त कोरोनाको महामारीले विद्यालय चाहिँ प्राय शून्य नै छ,
कोरोनाको यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को कारणले त झनै अहिले बच्चाहरू चाहिँ घरमा
शून्य प्राय होइन।
एकदमै च्यालेन्जिङ भएको छ।
अब त्यो मात्रै
झन् अहिले डेल्टा भाइरस पनि अब तेस्रो लहर पनि आउने जोखिम बढिरहेको अवस्थामा पनि अहिले बालबालिकाहरूको शैक्षिक भविष्य चाहिँ अहिले पनि एक हिसाबले अन्धकारमै छ।
शून्य छ, अप्ठ्यारोमा छ, अन्धकारभन्दा पनि अप्ठ्यारोमा छ।
एकदम
किनभने अब यो महामारीसँग त हामीले जोगिनुभन्दा त अर्को उपाय छैन, यसमा लड्न भिड्न त सकिँदैन।
एकदम
लड्ने भनेको त यसको जोगिनु नै हो। अहिले जसरी पनि आफूलाई सुरक्षित गर्नु, आफ्नो बालबालिकालाई सुरक्षित गर्नु नै हो।
हो
राज्यको पनि त्यही दायित्व भित्र पर्छ भने हाम्रो पनि अब सरकारको पनि त्यही खालको दायित्वभित्र पर्छ। त्यसो भएको कारणले अहिलेको अवस्था त झनै अप्ठ्यारो परिस्थिति छ। जुन बेला सजिलो थियो त्यो बेला पनि सरकारलाई अप्ठ्यारो पार्ने काम चाहिँ आम जनताहरूको त्यस्तो अवधारणा चाहिँ देखिएको कुरा मैले यहाँ व्यक्त गरेको।
हो। अहिले अब भन्यो भने दोस्रो लहरको पनि कोभिड-19 सकियो, तेस्रो लहरको पनि अब सुरु हुँदैछ।
हजुर, सुरु हुँदैछ।
बालबालिकाहरू शैक्षिक भविष्य पनि एकदमै कठिनाइ परे अवस्था आइसकेको छ। र अब चाहिँ यो कोभिड-19 को सङ्क्रमणबाट बालबालिकाहरूलाई बचाउनको लागि विशेष गरी अहिले तेस्रो भेरिएन्टमा चाहिँ सबैभन्दा बढी जोखिम चाहिँ बालबालिका हुन्छन् भन्ने कुरा पनि विज्ञहरूले चाहिँ भनिरहेको अवस्थामा र सरकारले पनि आफ्नो हस्पिटलको चाहिँ 20% बेड चाहिँ बालबालिकाको लागि छुट्याउनुपर्छ भनेर चाहिँ निर्देशन पनि गरिसकेको अवस्था छ भने खजुरा गाउँपालिकामा त्यस्तो प्रकारको कुनै यहाँहरू चाहिँ सुरुवात केही गर्नुभएको छ बालबालिकाहरूलाई स्पेसिफिक चाहिँ बालबालिका किशोर किशोरीहरूलाई चाहिँ बचाउनको लागि, उनीहरूलाई चाहिँ सङ्क्रमणबाट जोगाउनको लागि केही त्यस्तो नीति अथवा कार्यक्रमहरू यो वर्षको नीति तथा कार्यक्रममा ल्याउनु भएको छ?
यसो छ, हामीले गाउँसभा गरिरहँदाखेरि यो तेस्रो कोभिडको तेस्रो लहर आउने कुरा चाहिँ चलिरहेको थियो।
तेस्रो लहर,
त्यसो भएको कारणले गर्दाखेरि तेस्रो लहरमा बालबालिका लक्षित त भनियो, तर अरूमा पनि देखिएको कारणले गर्दाखेरि खजुरा गाउँपालिका तयार छ। भोलि तेस्रो लहरको सामना र त्यसको व्यवस्थापनको लागि चाहिँ तयार छ।
तेस्रो लहरको सामना गर्नको लागि खजुरा गाउँपालिका तयार छ।
बजेटको कुरादेखि लिएर आइसोलेसनको कुरा समग्रमा तयार छ।
त्यो बालबालिकाको लागि मात्र नभई समग्रमा खजुरावासीको लागि।
र बालबालिकालाई त म अब खजुरा गाउँपालिकाको उपाध्यक्षको हैसियतले नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु, यी बालबालिकाहरूलाई त्यो पूर्व नै भ्याक्सिनको व्यवस्थापन गर्न सकियो भने त्यो एउटा चाहिँ बचाउन सक्ने चाहिँ अवस्था रहन्छ। त्यसैले जति सक्दो छिटो त्यो तेस्रो लहर आउनु पूर्व नै ती सबै लक्षित जुन टार्गेट ग्रुपहरू छ त्यो टार्गेट ग्रुपलाई चाहिँ खोपको व्यवस्थापन गर्न सकियो भने हामीले I hope 100% के 100% बचाउन सकियोस् भन्ने हो हाम्रो लक्ष्य, हाम्रो चाहना।
भ्याक्सिन
अब सरकारले त्यो खालको व्यवस्थापन गर्न सकोस्। अहिलेसम्मको जुन भ्याक्सिनको व्यवस्थापन गरेछ, प्लस अब आउने समस्यालाई चाहिँ त्यसलाई आउनै नदिन अर्थात् त्यसलाई आइहाल्यो भने पनि त्यसले असर नपार्नको लागि चाहिँ एउटै विकल्प भनेको अहिले हामीले पनि देखेको खोप नै हो। खोपको व्यवस्थापन हुन सक्यो भने गर्न सकिन्छ र लागिहाल्यो भने त्यसको उपचारको लागि चाहिँ हामी खजुराले त आइसोलेसन अलरेडी बनाएरै राखेको छ। हामीसँग त्यसका चाहिने आवश्यक मेसिनदेखि लिएर अक्सिजनको व्यवस्थापन थुप्रै छ र हामी कहाँ फेरि सहकार्य गर्नलाई खजुरा क्यान्सर अस्पताल पनि रहेको छ भने त्यसै गरेर भेरी अस्पतालसँग पनि हामी समन्वय सहकार्य गरेर काम गर्न सक्छौँ।
अस्पताल
मेन कुरा त अघिल्लो वर्ष जुन पहिलो लहर आएको थियो त्यति बेला चाहिँ अचानक आइदिँदा हामीसँग बजेटहरू पर्याप्त नभएको कारणले पनि हामीलाई धेरै समस्या भएको थियो।
अहिलेको यो नयाँ आर्थिक वर्षको विशेष गरी चाहिँ कोभिड-19 को यो केन्द्रित चाहिँ बजेट चाहिँ यहाँहरूले
यति बेला चाहिँ हामीले एकदमै एकदम बजेट छ, जनशक्ति छ, अस्पताल छ, आइसोलेसन छ र त्यही ढङ्गले चाहिँ हुँदैन।
एकदम त्यसो भए समस्या हुँदैन। खजुरा गाउँपालिका यो कोभिड-19 को तेस्रो लहरको सामना गर्न एकदम तत्पर छ, तयार छ।
हामी अपेक्षा गरेछौँ हुँदैन। दोस्रो लहरमा पनि हामीले त्यस्तो अप्ठ्यारो परिस्थिति बनाएनौँ, हामीले व्यवस्थापन गरेका थियौँ र तेस्रो लहरको लागि त हामी एकदमै प्रिपेयर भएर बसिरहेछौँ।
यहाँलाई धेरै धेरै शुभकामना पनि छ।
हस्, धन्यवाद।
र विशेष गरी अब अलिकति खजुरा गाउँपालिकामा बाल संरक्षणको सवालमा केन्द्रित रहेर म अब कुराकानी गर्छु। बाल विवाहको अवस्था एकदमै जोखिमको अवस्थामा बाँके जिल्ला रहेको छ। बाँके जिल्लामा झन् भन्यो भने भयलाग्दो अवस्था छ बालविवाहको। केही हदसम्म त अब कुनै कुनै वडा चाहिँ बालविवाह मुक्त घोषणा भएको छ। नेपालगञ्ज उपमहानगरपालिका पनि 4वटा वडा बालविवाह मुक्त घोषणा भएको छ। खजुरामा पनि गर्नुभएको छ, बैजनाथमा पनि भएको छ, हिजो कोहलपुरमा पनि बालविवाह मुक्त वडा घोषणा भएको छ भने यो घोषणा चाहिँ कागजमा मात्रै भएको हो कि अथवा व्यावहारिक रूपमा अथवा यो कसको कार्यान्वयनको चरण कस्तो हेर्नुहुन्छ?
हजुर भयो। यस्तो छ, अब मलाई सोध्नुहुन्छ भने बालविवाहको कुरा के हो भने एउटा त पारिवारिक अवस्था, त्यो एउटा परिवारको सांस्कृतिक अवस्था त्योसँग जोडिन्छ, अनि त्यसपछि आर्थिक जोडिन्छ, शैक्षिक जोडिन्छ।
एकदम एक्ज्याक्टली हो।
जुन एउटा कल्चरको रूपमा रहँदै आएको छ नि हाम्रो नेपाली समाजमा, चाहे जुन धर्म होस्, संस्कृति होस्, जुनसुकै होस्, जुन संस्कृतिको रूपमा रहिआएको छ यो नै हाम्रो कानुनको बाधक बनेको छ। उमेर कानुन संवैधानिक व्यवस्था अनुसार 20 वर्ष नपुगिकन विवाह गरेमा वा गर्न लगाएमा दुवैलाई कानुन अनुसार कारवाही हुने व्यवस्था छ। तर त्यो सबैले बुझ्यो कि बुझेन, त्यो बुझाउन जरुरी छ। एउटा
त्यो त स्थानीय सरकारको पनि जिम्मेवारी हुन्। 4 वर्ष यहाँहरू जनताको बिचमा हुनुभयो, त्यो कुरालाई
त्यही म भन्दैछु। त्यसैले मैले सुरुमै भने परिवारमा त्यो घटना कहाँ घट्छ, एउटा परिवारमा घट्छ।
परिवारमा गर्छ।
परिवारमा घटेको कारणले समाजमा पनि त्यो गनिन्छ। र त्यो परिवारको कुन संस्कार हो, कुन धर्म मान्छ, हैन, कुन संस्कृतिले हुर्केको छ,
विशेष गरी त खजुरामा मधेसी मुस्लिमको पनि बाहुल्यता छ।
बाहुल्यता छ, अनि पहाडी समुदायको पनि छ। अब हाम्रो नेपाली समाजको संस्कृति के हो भनेपछि छोरी मान्छे भनेको विवाह गरेर जाने, पराईको अर्कोसँग विवाह गरेर जाने, अर्थात् अर्कोको घरमा जाने छोरी। त्यसो भएको कारणले गर्दा उसलाई 14, 15, 16, 17 यो बिचमा चाहिँ उमेर, त्यो उमेरमा विवाह गरिदियो भने उसलाई चाहिँ शारीरिक रूपमा होस्, मानसिक रूपमा होस्, सबै कुरामा चाहिँ ऊ ठिक छ, फिट छ भन्ने ढङ्गले चाहिँ अहिले पनि त्यो कल्चर छ, सबै धर्म संस्कृतिमा छ।
एकदम
त्यसो भएको कारणले त्यो जुन धर्म र संस्कृतिको रूपमा रहेको कुसंस्कार छ नि, मैले संस्कार भन्दिनँ त्यसलाई, त्यो कुसंस्कार छ नि, त्यसलाई कानुनमा ढाल्नुपर्छ। कानुनले जस्तो कानुनले व्यवस्था गरेको छ त्यस्तै कारवाहीको दायरामा ल्याउनुपर्छ यदि त्यसो गरेको छ भने। अब यहाँनिर चल्ती चलनमा के आइरहेको छ भने अहिलेसम्म हाम्रो म अहिले निर्वाचित भएर आएको 5औं वर्षमा लाग्यो। यहाँ के छ भने जात मिल्यो भने जुनसुकै उमेर भयो भने फरक परेन, अभिभावकले स्वीकृति दिने। जब अभिभावकले स्वीकृति दिन्छ उजुरी गर्ने कोही पनि हुँदैन। उजुरी गर्ने नभएपछि त्यो सकियो, त्यसलाई बालविवाह मान्ने कि नमान्ने। मैले देखेर पनि उजुरी गर्ने मान्छे अर्थात् व्यक्ति आइदिएन भने त्यसलाई चाहिँ अगाडि बढाउन सकिँदैन। न नेपाल प्रहरीले सक्छ, न अदालतले सक्छ, न कसैले कसैले देख्दैन, त्यो सामान्य अवस्थामा गइहाल्छ। र फरक धर्मका बिचमा भयो भने पनि उमेर पुग्यो, फरक धर्मको बिचमा भयो, फरक जातका बिचमा भयो, त्यहाँनिर पनि कुनै समस्या भएन उमेर पुग्यो भने। जब उमेर पुगेन, 20 वर्ष मुनिको भयो, त्यहाँनिर चाहिँ मुद्दा मामला विभिन्न आरोप लान्छना लगाउने र केटा पक्षलाई चाहिँ दुःख दिने कुरा पनि भइरहेको छ। यो कानुन कस्तो हुनु पर्यो भने केटा र केटी दुवैजनालाई चाहिँ त्यो कानुनले सजाय हुनुपर्छ। यहाँनिर चाहिँ केटीको उमेर कम भएपछि उसलाई संरक्षण गर्ने र केटाको उमेर उत्तिकै उमेरको भयो भने 1-2 वर्षको फरक भयो भने केटालाई चाहिँ कानुनले कारवाही गर्ने, यो विभेदकारी कानुन छ।
यो मुलुकी ऐनको यो व्यवहारी महल चाहिँ विभेदकारी छ।
यो के अरे देवानी संहिता छ नि, देवानी संहिताले त त्यो केटा र केटी बोलेको छैन, तर अभ्यासमा चाहिँ केटालाई चाहिँ बढी कारवाही गर्ने अहिले पनि चलिरहेको छ। त्यसो भएर कानुन त दुईटाको लागि बराबर हो। 20 वर्ष नपुगिकन विवाह गर्ने त दुवैजना दोषी हो नि त, कानुनको विपरीत काम गर्ने त दुवैजना दोषी हो। त्यसो भएको कारणले केटी मान्छे र केटा मान्छेको उमेर उस्तै छ भने पनि केटालाई चाहिँ कारवाही गर्ने, केटी चाहिँ कारवाहीमा नपर्ने, यो खालको व्यवस्था अहिले चाहिँ व्यावहारिक रूपमा अदालतले होस् या जसले पनि त्यो खालको गरिरहेको छ।
त्यो प्रकारको जाहेरीहरू पर्ने, मुद्दाहरू पर्ने।
त्यो कहाँनिर छ भने त्यो कहाँनिर मात्रै लागू भएको छ भने अन्तर्जातीय भयो, अन्तर्धार्मिक भयो भने त्यहाँनिर चाहिँ त्यो हिट भएको छ। तर पानी के अरे जात मिल्ने भयो, धर्म मिल्ने भयो भने त्यहाँनिर फेरि छैन, अभिभावकहरूको स्वीकार भएको छ।
3 नम्बर वडा त बालविवाह मुक्त घोषणा भएको छ, कसरी सम्भव भयो?
यो तथ्याङ्कको आधारमा, तथ्याङ्क लियो, तथ्याङ्कको आधारमा कम प्रतिशत अर्थात् बालविवाह घोषणा गर्ने जुन प्रतिशत सङ्ख्या छ त्यो नाग्यो, नागेपछि चाहिँ थोरै मात्रै देखेको कारणले त्यसलाई सुधार गर्न सकिन्छ।
80%
यसको मतलब एकदमै निर्मूलै गरेर घोषणा गर्ने होइन कि घोषणा भइसकेपछि त्यसको निरन्तरता होस् र त्यसले चाहिँ अन्ततोगत त्यसले बालविवाह मुक्त नै भएको भन्ने चाहिँ एक दिन चाहिँ देख्न सकियोस् भन्ने चाहिँ त्यो समाज र परिवार
निरन्तरता चाहिँ दिनु पर्यो। अहिले 1 र 4 पनि घोषणा गर्ने क्रममा हुनुहुन्छ यहाँहरू, के के तयारी गर्नुभएको छ?
हामी तयारीमा छौँ। 1 र 4, 1 र 4मा पनि अब भर्खरै मात्रै छलफल मिटिङ सकिएको छ, अब तयारी सुरु गर्दैछौँ।
तयारी सुरु गर्नुभएको छ।
कम्तीमा उहाँहरूको रिपोर्टिङ अनुसार चाहिँ अब सम्भव छ भन्ने कुरा भएको छ। छिटपुट रूपमा चाहिँ हिजो पनि घटना घटेको छ, अब त्यसलाई चाहिँ कसरी त्यो कारबाहीको दायरामा ल्याउने भन्ने कुरा छ।
त्यसो भए यो जुन प्रकारको जुन समस्याहरू बालविवाहको विषयलाई लिएर अहिले धेरै प्रकारको समस्याहरू देखिनु भन्नुभयो यहाँले, मुद्दा मामिलाको कुराहरू पनि पुग्छ, अदालतसम्म पुग्छ भने त्यो समस्याले समाधान गर्नका निमित्त अथवा prevention is better than cure, हामीले घटना घट्नै नदिनको लागि चाहिँ बालविवाहलाई रोक्नको लागि अथवा बालविवाहलाई जडैबाट चाहिँ फाल्नको लागि चाहिँ समुदाय स्तरमा, बस्ती स्तरमा कस्तो प्रकारका चाहिँ यहाँहरू चाहिँ कार्यक्रम लिएर गइराख्नु भएको छ अथवा त्यहाँका वडा समितिको पनि एकदमै भूमिका छ। गाउँपालिकाको अब एउटा उपप्रमुखको हैसियतले त अब सबैलाई मोनिटरिङ गर्ने कुरा, अनुगमन गर्ने कुराहरू, सल्लाह सुझाव दिने कुरा त एउटा छँदैछ। र अर्को कुरा चाहिँ समग्रमा वडाहरूको चाहिँ एउटा प्रतिवेदन बुझ्ने र त्यो प्रतिवेदनमा छलफल गर्ने एउटा बाल अधिकार समितिको संयोजक पनि हैसियतमा हुनुहुन्छ यहाँ भने अब चाहिँ वडा स्तरमा एउटा प्रत्येक घरका एउटा आमा बुवाले चाहिँ बालविवाह एउटा सामाजिक र कानुनी अपराध हो, यसले हाम्रो बालबालिकाहरूको भविष्यलाई अन्धकारमा लग्छ र खेल्ने खाल्ने पढ्ने उमेरमा वैवाहिक सम्बन्धमा गाँस्नु कुनै रूपले पनि सांस्कारिक होइन भन्ने कुरा चाहिँ त्यो कुरालाई बुझाउनका लागि अब खजुरा गाउँपालिकाले कस्तो नीति अपनाउँदैछ? किनभने घोषणा गरेर मात्रै हुँदैन, त्यसको कार्यान्वयन पनि हुनु पर्यो, इम्प्लिमेन्टेसन पनि हुनु पर्यो र त्यसको निरन्तरता पनि हुनु पर्यो। त्यसको लागि खजुरा गाउँपालिका कसरी तयार हुँदैछ अब?
यसो छ, यसको लागि खजुरा गाउँपालिका आफै त कहिले पनि हटेको छैन।
एकदम
अब यो अभिभावकहरूलाई अवेर गराउने कुरा नै हो, बालबालिकालाई अवेर गराउने कुरा हो। बालबालिकाको हकमा बाल क्लबहरू छ, किशोरी क्लबहरू छ, प्रत्येक विद्यालयमा उनीहरूलाई तालिम गराइन्छ, अवेरनेस कार्यक्रम गरिन्छ, उनीहरूलाई भ्रमण, अध्ययन भ्रमण गराइन्छ, तर तिनैबाट घटना घटाइन्छ।
फेरि त्यो कुरा शिक्षासँग पनि जोडिएको छ। फेरि यहाँले फेरि भनिसक्नुभयो 30% अहिले पनि खजुराका बालबालिकाहरू ड्रप आउट छन्, बाहिर छन्, स्कुलभन्दा बाहिर छन् भने ती बालबालिकाहरूलाई पनि स्कुलको मूलधारमा जोड्नु पर्यो।
त्यही त तिनी हो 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 यो थुप्रै समस्या छ। त्यसैले के हो भने अहिलेसम्मको देखेको समस्या एउटा त यो अहिलेको पछिल्लो पटकको टेक्नोलोजी पनि हो। टेक्नोलोजीको गलत प्रयोग हो कि टेक्नोलोजी आफैमा गलत होइन, जस्तो मोबाइलहरूको प्रयोग, एप्सहरूको प्रयोग छ नि, यसलाई चाहिँ अभिभावक, सबै अभिभावक पढे लेखेको शिक्षित हुनुहुन्न, अनि केही पढेका छोराछोरी 7-8 कक्षा पढेका छोराछोरीले अनि मोबाइललाई चाहिँ गलत प्रयोग गरेर यो घटना घट्न गएको चाहिँ अहिले अधिकांश देखिएको छ। हिजो राति मात्रै एउटा घटना घटेको छ, अहिलेसम्म त्यो प्रक्रियामा छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा त अभिभावकको पनि अब केयरलेस भन्नुपर्छ कि होइन, त्यति ध्यान नपुगेको, छोराछोरीमा 100% डिपेन्डेन्ट हुनु पनि छोराछोरीको आचरण व्यवहार पनि त थाहा हुन्छ त अभिभावकलाई, त्यो नथाहा पाएरै अर्थात् धेरै विश्वास गरेर पो हो कि त्यस्तो भएको होइन, अभिभावकहरूलाई छलछाम गर्ने त्यस्तो प्रक्रियाले पनि भएको देखिन्छ। र मेन कुरा चाहिँ अहिले हामीले गर्नुपर्ने चाहिँ हामीसँग हातेमालो गर्ने सबै र स्थानीय सरकारले पनि र सङ्घीय सरकार र प्रदेश सरकारको पनि कानुनमा टेकेर चेतना नै हो। कानुनमा यो छ, यो अपराध हो भन्ने कुरा चाहिँ एकदमै बुझाउनुपर्छ। त्यो खालको कार्यक्रमहरू लिएर चाहिँ बालबालिका र अभिभावकको बिचमा जानुपर्छ। अहिले बालबालिका चाहिँ विद्यालय जानै नपाएर घरमा बसिरहेको छ, तर बालबालिकाले के गरिरहेको छ भने अभिभावकलाई ध्यान पुगिरहेको छैन। अहिले अधिकांश न अभिभावक होस् न बालबालिका होस्, सबैजना चाहिँ यो टेक्नोलोजीसँग जोडिएको छ होइन। फ्यामिली पनि पुरै फ्यामिली पनि त्यो मनोरञ्जनतर्फ लागिरहेको अवस्था, त्यो मनोरञ्जनले चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट पारिरहेको छ भन्ने कुरा दुरुपयोग, त्यसले चाहिँ नकारात्मक असर पारिरहेको छ मेरो बालबालिकालाई, अर्थात् मेरो कारणले भन्ने खालको कुराहरू बुझ्न जरुरी छ।
एकदम सामाजिक सञ्जालको एक प्रकारको दुरुपयोग,
त्यसलाई चाहिँ सही प्रयोग गर्नु पर्यो। र अहिले यो कोरोना यता चाहिँ त्यो कोरोनाको पहिलो लहर अगाडिको भन्दा यो 2 वर्षमा चाहिँ अझै धेरै घटनाहरू घटेको देखिएको छ कि अझै धेरै घटनाहरू घटेको देखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो राम्रो कुरालाई राम्रो प्रयोग गरेर त्यसको राम्रा कुराहरू लिन सक्नु पर्थ्यो।
सामाजिक सञ्जालको राम्रै प्रयोग गर्ने हो भने त एउटा राम्रो चाहिँ समाजमा स्थापित हुन सकिन्छ, समाजमा राम्रो काम गर्न सकिन्छ, आफूले गरेको गतिविधिलाई चाहिँ संसार समूह चाहिँ देखाउन त सकिन्छ।
हो, एकदम। अहिले विश्वलाई हेऱ्यो भनेपछि हामी यसो खोज्यो भने युट्युबमा अन्यत्र खोज्यो भनेपछि त्यो के अरे ऊबाट सामाजिक सञ्जालबाटै थुप्रै प्रतियोगिताहरू भएको होइन, थुप्रै पुरस्कृतहरू भएको पनि देखिएको छ।
एकदम
विदेशमा होस् या स्वदेशमा होस्, थुप्रै कुरा राम्रो कुराको चाहिँ लिनु पर्यो, राम्रो कुरालाई लिनु पर्यो। त्यहाँभित्रको पनि नराम्रो कुराहरूलाई चाहिँ अभिभावकले पनि के गरिरहेको छ भने निगरानी पनि गर्नु पर्यो कि। अहिले त पछिल्लो पटक हेर्ने हो भने अब धेरै परिवार ठुलो सङ्ख्या अर्थात् धेरै सन्तान पनि नभएको हाम्रो चाहिँ अहिले पछिल्लो पटक अब सुधारिएको भन्नुपर्छ। दुईवटा तिनवटा भन्दा बढी चाहिँ छोराछोरीहरू नभएको पनि देखिएको छ। त्यति थोरै परिवारमा त अभिभावकले चाह्यो भनेपछि त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छ र त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्छ। त्यसैले गर्दा अहिले चाहिँ हामीले यो बिचको पिरियडमा अध्ययन गरिरहँदा अभिभावकलाई पनि यो बारेमा शिक्षा दिनुपर्छ कि भन्ने चाहिँ लागेको छ।
अभिभावकलाई पनि एकदम सचेत गराउन चाहिँ एकदमै
हो, अभिभावक र बालबालिकालाई सँगै राखेर, अलग अलग राख्नु हुँदैन, फेरि सँगै राखेर अभिभावक र बालबालिकालाई सँगै राखेर त्यसको बारेमा बुझायो भने अभिभावकले पनि बुझ्छ र बालबालिकाले पनि बुझ्छ।
आवश्यक छ।
दुइटैले बुझ्यो भनेपछि अनि एकले अर्कोलाई निगरानी, अभिभावकलाई पनि बालबालिकाले निगरानी गर्न सक्छ अनि बालबालिकालाई पनि अभिभावकले निगरानी गर्नुपर्ने हुन्छ।
एकदम। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइपुगेका छौँ। हाम्रो कार्यक्रम युवा तथा बालबालिका हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के सन्देश दिनुहुन्छ अथवा हाम्रा अभिभावकज्यूहरूलाई, बालबालिकाहरूलाई के सन्देश दिनुहुन्छ?
हजुर, म अहिले चाहिँ यो कोभिडको तेस्रो लहर आउने तयारीमा छ, दोस्रो लहर सकिसकेको छ। विशेष गरेर बालबालिकाहरू जोडिने शिक्षासँग विद्यालयहरू प्राय जान नसकेको अवस्था हामीले बन्द गरिरहेको अवस्था छ, किनभने यो कोरोना फैलिन सक्ने अवस्था भएको कारणले गर्दाखेरि विद्यालयहरू टोटलै बन्द छन्। त्यसो भएको कारणले खजुरा गाउँपालिकाले चाहिँ अहिले आइसिटी विधिबाट चाहिँ पठन पाठनको कार्य सुरु गरिसकेको छ। सबै अभिभावकहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, सबै बालबालिकाहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, सबै बालबालिकाहरू चाहिँ आफ्नो टेक्नोलोजी प्रयोग गरेर होइन के अरे आफ्नो पठन पाठनलाई चाहिँ निरन्तरता दिन म अनुरोध गर्न चाहन्छु। र यो बेलामा चाहिँ भिडभाडमा जाने होइन, भनौँ न त्यो यो कोरोना भित्र्याउन सकिने खालका क्रियाकलापहरू नगर्न, यदि घर बाहिर निस्किनु पर्यो भने पनि अनिवार्य मास्कको प्रयोग गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। हामी बालबालिकाको भविष्य सुन्दर बनाउने पक्षमा चाहिँ खजुरा गाउँपालिकाले लगानी गरिरहेको छ र थुप्रै लगानी गरेको छ। अहिले पनि हामी त्यो शिक्षाको क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर काम गरेका छौँ, दोस्रो स्वास्थ्यको क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरेका छौँ। त्यसैले यो कुरा अभिभावक र बालबालिकाले बुझिदिन हुन म अनुरोध गर्छु।
यति व्यस्तताको बावजुद पनि हामीलाई समय प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यो जन्मदिनको यो अवस्थामा पनि, एकदमै व्यस्तताको अवस्थामा पनि हामीलाई समय प्रदान गर्नुभयो, यसको लागि जी नेपाल एचडी टेलिभिजन यहाँप्रति धेरै आभारी छ। हस्, thank you so much.
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम युवा तथा बालबालिकाको आजको श्रृङ्खला यहीँ समाप्त हुँदछ। विशेष गरी आज हामी खजुरा गाउँपालिकामा बालबालिकाहरूको अवस्था, बालबालिकाहरूको चुनौती र कोभिड-19 को तेस्रो लहरको सङ्क्रमणबाट बालबालिकाहरूलाई जोगाउनको लागि खजुरा गाउँपालिका के गर्दैछ, कसरी बालबालिकाहरूले जोगाउनको लागि कामहरू अगाडि सारेको छ, त्यो विषयमा आज हामी खजुरा गाउँपालिकाको बाल अधिकार समितिको संयोजक एवं गाउँपालिका उपाध्यक्ष एकमाया विकज्यूसँग हामीले कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। यहाँले हामीलाई फेसबुक, युट्युब, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अर्को साता नयाँ विषय र नयाँ पात्रका साथमा उपस्थित हुने बाचासहित म कार्यक्रम प्रस्तोता साहिल अन्सारी पनि बिदा हुन्छु। जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।